दर्शकबिन स्वागत छ। देशभरिको ध्यान यतिखेर पाटनको उच्च अदालतमा टिकिरहेको छ। सन्दीपको फैसला के आउँछ भनेर धेरैले यतिखेर जिज्ञासा राखिराख्नु भएको छ र भर्खरै मात्र सन्दीपको यो फैसला आएको छ। अब सन्दिप लामिछानेको जुन आरोप लागेको थियो, बलात्कारको आरोप, त्योबाट उनी मुक्त भएका छन्। विश्वकप खेल्ने सन्दीपको चाहना अब पूर्ण हुन भएको छ। आम नेपालीको विश्वकप हेर्ने, सन्दीप सहितको विश्वकप हेर्ने चाहना साकार हुने भएको छ। धन्यवाद ती निकायहरूलाई जसले सन्दीपको पक्षमा फैसला गरे। धन्यवाद ती न्यायमूर्तिहरूलाई जसले न्यायको पक्षमा फैसला गरे। पक्कै पनि अब थप कुराकानी हामी गर्दैछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ पूर्व सिडिओ आनन्दराम पौडेल। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्कार। अब यो चाहिँ कस्तो छ भन्नालाई भने यो केसै चाहिँ म चाहिँ अनेक किसिमका चाहिँ जोल्टिँदै बाङ्गो टिङ्गो अल्झिँदै बल्ल बल्ल कनेर बल गरेर फैसला भए देखिन्छ। त्यसमा पनि अब हिजैको पनि स्थिति तपाईँहरू त त्यहाँ हुनुहुन्थ्यो क्यारे, हिजोको पनि स्थिति चाहिँ म चाहिँ जति चाहिँ म चाहिँ जानुभएको थियो हाम्रो चाहिँ अब तपाईँहरू जस्तै त्यहाँ पुग्नु भएकाहरूबाट मैले एउटा कुरा हिजै सुने, के भनेदेखि अब त्यो जम्मै निस्किसकेपछि चाहिँ म चाहिँ अब त्यो पक्षका वादी पक्षका वकिलले त्यहाँ सबै निस्किसकेर पनि उनीहरू बसेर अनि केटीलाई चाहिँ म चाहिँ न्यायाधीशको अगाडि अनि होइन केही चाहिँ गर्नु पर्यो भनेर केटीलाई गएर खालि रोएको, धरी रोआएर के भन्न खोजेको तर रोएको मात्रै। त्यो तमासा हिजो चाहिँ त्यो पनि भयो भने चाहिँ होइन, त्यो पनि एउटा अनौठो इमोसनल ब्ल्याकमेलिङ पनि भन्छन् यस्तोलाई, इमोसनल ब्ल्याकमेलिङ पनि भन्छ यसलाई होइन।
हजुर हजुर, सेन्टिमेन्ट बटुल्न खोजेको भनौँ न। हजुर हजुर,
त्यो एउटा चाहिँ इमोसन मान्छेलाई चाहिँ मतलब त्यो प्रभावमा पार्ने, त्यस्तो चाहिँ प्रभावमा पारेको घटना मैले एउटा चाहिँ के छ भनेदेखि त्यो बेदी हाम्रो चाहिँ मतलब त्यो एउटा डिआइजी आइजिपी थिइन् इन्डियामा, अनि तिनी चाहिँ वास्तवमा एकदम कडक भन्छ कि होइन उता तराईतिर, अनि कडक थिइन्। अब तर कस्तो भयो भन्नालाई भने त्यसले यति राम्रो राम्रो काम गर्ने कि तिहार जेलमा त उनले चाहिँ मजाले त्यहाँ उथल पुथल ल्याइदिए, त्यति सुधार गरे। त्यसपछि म्याग्सेसे पुरस्कारको लागि उनी चाहिँ होइन नोमिनेसनमा भइन् र घोषणै भयो।
हो,
घोषणा भयो, त्यो घोषणा भएकै दिन घोषणा भयो उतातिर, अब भनौँ न उतातिर घोषणा भयो, अब यहाँ चाहिँ वास्तवमा बिहानतिर भयो होला भनौँ न, उता घोषणा भयो, यतातिर चाहिँ म चाहिँ फैसलाको दिन थियो। न्यायाधीशहरूलाई गाह्रो परेको थियो क्या त्यो बेला, न्यायाधीशहरूलाई गाह्रो पऱ्यो। अब त्यहाँनिर अब केही भुलचुक उनीबाट चाहिँ भएको थियो।
हो, किरण बेदी हो।
किरण बेदी हो तिनको नाम, किरण बेदी हो, क्रेन बेदी पनि भन्थे त्यहाँदेखि चाहिँ कतिपय मान्छेहरूले उनलाई होइन, उनको किरण बेदी उनको नाम।
चलचित्रै बनाएका छन् कतिपय उनको नाममा।
अनि त्यो चाहिँ त्यो दिन कस्तो पर्यो भन्नालाई भने, त्यो संजोग कस्तो पर्यो भन्नालाई भने बिहान उतातिरबाट चाहिँ घोषणा भयो बिहान। अब हाम्रो उताबाट भन्दा यतातिर चाहिँ बिहान हुन अलि 4-5 घन्टा 5-6 घन्टा ढिलो भयो, 7-8 घन्टा ढिलो होला, 7-8 घन्टा ढिलो। अनि भनेपछि त बिहान उनीहरूको चाहिँ मतलब त्यहाँ घोषणा हुँदाखेरि त हामी त राति नै छौँ, राति नै छौँ।
राति नै छौँ,
अब त्यो घोषणाको चाहिँ बिहान हामी उठ्दाखेरिमा झल्यासो बिउँदाखेरिमा किरण बेदीको चाहिँ त्यो घोषणा भएको बिहान चिया खाँदाखेरिमा सबै
आइसक्यो, छ्यापछ्याप्ती भयो।
आइसक्यो। अनि पुरा चर्चाको विषय भयो। अब त्यो फैसला गर्ने न्यायाधीशलाई परे अप्ठ्यारो मैले चाहिँ महसुस गरेको छु कि त्यो कुरा त्यो न्यायाधीशले अहिले संस्मरणमा पनि लेखेका छन् होइन। मलाई चाहिँ मतलब त्यो उतातिर म्याग्सेसे पुरस्कार पाइरहेको छ होइन, यतातिर चाहिँ मतलब उनको चाहिँ केही त्रुटि होइन, प्रक्रियागत त्रुटि भनौँ होइन, अब उसलाई चाहिँ फसाउने हिसाबले कानुनी हिसाबले नियम कानुनको प्रक्रियामा कतै फसाउने हिसाबले त लुप होल होइन, क्लु नै खोज्ने हो, त्यो क्लु खोजेर ल्याएर उनलाई चाहिँ मतलब जाकिनै पर्छ भन्ने दाबी गर्ने हो। अब त्यो चाहिँ म चाहिँ अब उनलाई चाहिँ न्यायाधीशले परेको अप्ठ्यारो उनको संस्मरणमा लेखेको होइन त्यो बेलामा। अनि त्यो बेलामा भएको कुरा चाहिँ मलाई झलझली याद छ। अब यो होइन अलिकति इमोसनल ब्ल्याकमेलिङको बारेमा मैले अलिकति कुरा गर्न खोजेको, यसरी पनि गराउने, अरू केही नला यस्तो पनि गराउने, इमोसनल ब्ल्याकमेलिङ पनि गराउने, त्यो चाहिँ स्वतः भएको हो, त्यो कसैले गराएको चाहिँ थिएन न्यायाधीशलाई होइन, न्यायाधीशलाई प्रभाव परेको।
सन्दीपको हकमा पनि त्यस्तै हो र यहाँ। भनेपछि अब सन्दीपको फैसलामा लगभग सन्दीपको तर्फमा फैसला जाने देखिसकेपछि अलिकति हार गुहार रोदन करान साँच्चै हो कि क्या हो भन्न पार्न खोजेको भन्ने तपाईँको आशय।
हो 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 अलिकति किन त्यो त्यहाँसम्म किन पुग्नु पर्यो, त्यो इमोसनल ब्ल्याकमेलिङसम्म त्यो चाहिँ मतलब सबै निस्किसक्दाखेरि पनि उनीहरू बसेर अनुरोध गरेर अनुनय विनय गरेर उनको सुन्दैन पर्यो भन्दै अनि सुन्नु के थियो, खालि रुने होइन, रुवाएर धर्दै रुवाएर घुक्का घुक्का रोनी त हो।
जिल्ला अदालतको अन्तिम आदेशमा पनि गौशाला 26 पुगेकी थिइन् अदालत भन्ने कुराहरू पनि छन्।
हो हो हो
अब हिजो पनि लगभग गएको भन्ने कुरा छ होइन उच्च अदालतको त्यो।
पुगेकै हो नि, पुगेको त्यो तमासा नि भएकै हो। अनि अब यहाँ चाहिँ यस्तो छ, हेर्नुहोस् कस्तो छ भन्नलाई भनेदेखि यो जिल्ला अदालतको न्यायाधीशलाई पनि फैसला गर्न निकै गाह्रो परेको चाहिँ फैसलामै फैसला पढ्दै देखिन्छ। फैसलामा उनले चाहिँ मात्रै टेक्निक समाउने आधार केही नभेटाएर, उनलाई दोषी देखाउने आधार केही नभेटाएपछि केही कुराले चाहिँ मतलब त्यो पुष्टि गर्दैन, त्यो अपराध पुष्टि अरू कुराले नगरेपछि होइन।
तर फेरि 8 वर्ष कैद सुनाएको छ।
त्यही त। अनि त्यो चाहिँ के छ भने त्यो दोषी देखाउन पऱ्यो नि, पहिला दोषी देखाउनु पऱ्यो, अनि दोषी देखाएपछि न सजाय हुन्छ। उसलाई दोषी देखाउने आधार खोज्दै कहाँ पुग्नुभयो त भने आर्थिक हैसियत असमान रहेछ, असमान आर्थिक हैसियतमा बलात्कार हुन सक्ने सम्भावना भएको हुनाले त्यो अनुमानको आधारमा उसलाई दोषी करार गरेर अनि सजाय गरेको छ। भनेपछि त टेक्निक आधारै जगै त्यो चाहिँ मतलब फैसलाको आधारै कति कमजोर हरै कमजोर नि त्यो त।
कमजोर आधार भनेपछि पुनरावेदनले त सहज रूपमा सन्दीपलाई त न्याय दिने भयो।
अनि अर्को कुरा त्यो बेलामा के देखिन्छ भन्नलाई भनेदेखि उनको चाहिँ मतलब गौशाला 26 का भनौँ न उनीहरूले
त्यसो भए सन्दीप लामिछाने वर्ल्ड कप खेल्न पाउँछन् अब
होइन, अब हाम्रो नजरमा भनौँ न, हामीले सरसर्ती हेर्दा हाम्रो स्वच्छ ब्रह्मले देखेको, मैले देख्दाखेरि अहिले त्यही त होइन, मलाई देख्दाखेरि चाहिँ कस्तो लाग्छ भने अब अहिले चाहिँ मैले फैसला बोल्न त मिलेन, तर अब अर्को कुरा के छ भन्नलाई भनेदेखि त्यो चाहिँ म चाहिँ गौशाला 26 को तर्फबाट चाहिँ म चाहिँ उ गर्दाखेरिमा दुई तिनवटा कुराहरू त्यहाँ देखिन्छ।
होइन? अहिलेसम्मको क्यालकुलेसन गर्दाखेरि जुन क्यालकुलेसन वर्ल्ड कप खेल्न पाउने भए।
एउटा कुरा चाहिँ के छ भन्नलाई भने सीसीटीभी फुटेजमा के देखिन्छ भन्नलाई भने उनी हाँस्दै चाहिँ रमाउँदै चाहिँ म चाहिँ भित्र पसिरहेको, उसँग लटारिँदै निस्कने बेला अनि काउन्टरमा उनीसँग दुईजना कुराकानी गरिरहेको, हाँसिरहेको, त्यहाँ पनि हाँसिरहेको, अनि हात समाउँदै निस्किरहेको पनि देखिएको छ भनौँ न एउटा कुरा। अनि त्यसपछि तपाईँको कस्तो छ भन्नलाई भने अब यो चाहिँ मतलब 5 हप्तापछि 1.5 महिना पछि बल्ल चाहिँ होइन हाल्न पऱ्यो अरे भनेर हाले देखिन्छ होइन, अब त हालौँ भने जसरी अब भनेपछि एउटा तयारीसँग हाले कि के गरे भने जस्तो होइन। अपराध भयो भने त अपराधको त तुरुन्तै क्राइम हुन्छ, तुरुन्तै रियाक्ट हुन्छ, तुरुन्तै मान्छे चाहिँ मतलब अपराध अत्याचार भइसकेपछि मान्छे त ततै गरिहाल्छ नि, ठाउँ खोज्दै गुहार खोज्दै।
ल कोठाभित्र चिच्याउन सकेन र कोठाबाट बाहिर निक्लेपछि त कराउँछ।
हो त अपराध भइसकेपछि त तुरुन्तै रियाक्ट हुन्छ अपराध, अरू कुरा खान छोडेर रियाक्ट हुन्छ, सुत्न छोडेर रियाक्ट हुने हो नि त। अपराध अत्याचारमा परेको मान्छेले, अपराधमा परेको मान्छेले, अपराधबाट चाहिँ सफल भएको मान्छेले त्यो चाहिँ मतलब के छ भने त्यो अवसर पाउन साथ उसले क्राइम गरिहाल्छ, क्राइम गर्छ, उसले कराउँछ, उसले चाहिँ मतलब त्यसको बारेमा प्रतिवादमा उत्रिहाल्छ नि। तर यहाँ चाहिँ के छ भन्नाले भने त्यत्रो 5 हप्ता 1.5 महिनापछि अब त हाल्नु पऱ्यो अरे भने जसरी हालेको पनि अब भनौँ न एउटा आधारहरू हेर्दाखेरि कस्तो देखिन्छ भन्नाले भने त्यसपछि त्यति मात्र होइन, हाल्ने तयारीमा उनीहरूले डकुमेन्ट तयार गरेको भनेर अब चाहिँ मतलब जुन आयो डकुमेन्टहरू चाहिँ बनी बनाऊ डकुमेन्ट भनेर आयो, उनलाई बालिग देखाउनको लागि, नाबालिग देखाउनको लागि जब बनी बनाऊ डकुमेन्ट भनेर चाहिँ जुन आउनु थाल्यो, आएपछि अदालतले पनि त्यसलाई चाहिँ संज्ञानमा लियो है। अदालतले पनि त्यसलाई संज्ञानमा लिएर के गर्यो भने के हो त यो चाहिँ मात्रै यसरी आइराखेको छ भन्यो होइन भन्यो नि, ए तपाईँले हेर्नु न पहिला बालिगै भन्यो नि, अदालतले अनुसन्धान गरेको छ।
यो बालिग अथवा
ए त्यो अनुसन्धान त्यो त्यसमा अतिरिक्त अनुसन्धान अदालतले गरेको, थप अनुसन्धान अदालतले गर्यो, श्रेष्ठहरू मगायो, उहाँ चाहिँ गाविसका चाहिँ श्रेष्ठ त होइन होइन यसले मगायो, तर जिल्ला अदालतको फैसलामा जाउँ न।
फेरि त्यो त उच्च अदालतले पनि मगाएको छ अहिले।
तर चाहिँ मतलब के छ भने हस्पिटलको चाहिँ हस्पिटलको रेकर्ड मगायो, रेकर्डै मगायो, श्रेष्ठै मगायो नि, अदालतले मगाएको थियो। भनेपछि त अनुसन्धान यिनीहरूले गर्नुपर्ने अनुसन्धान भनेपछि त जुन प्रश्न उठ्यो, प्रश्न उठेपछि उसले जुन बुझ्यो, बुझेर त्यहाँनिर फैसलामा लेखाएको छ। त्यो फैसलामा नाबालिग भनेर चाहिँ मतलब जुन यहाँ भन्दै आइएको थियो होइन, तर चाहिँ उहाँ बालिकै हो भनेर लेखाएको छ, बालिकै हो भनेर लेखाएको छ अदालत। किनभने नाबालिग भनेर चाहिँ पेस भएको थियो नि त मुद्दा त, नाबालिग भनेर चाहिँ मुद्दा पेस गरेर गरेको त भए तापनि अब सम्पूर्ण चाहिँ तथ्य प्रमाणहरू बुझ्दाखेरि बालिगै ठहर्छ भनेर लेखाएको छ, लेखेकै।
त्यसो गर्दा त 8 वर्ष कैदको लागि कसरी आदेश दियो त जिल्लाले फेरि?
त्यही त अब यहाँ कस्तो छ भन्नलाई भने यो फैसलाको चाहिँ मतलब के छ भने उसलाई दोषी करार गर्ने होइन, उसलाई दोषी करार गर्ने चाहिँ मतलब आधार चाहिँ कस्तो भेट्यो भन्नलाई भने आर्थिक हैसियत असमान भएको हुनाले बलात्कार हुन सक्ने सम्भावना भनेर त्यहाँ लगेर अनि बल्ल उसलाई दोषी करार गरेको छ। किनभने कुनै कुराले पुष्टि गर्दैन, बलात्कार भनेको जबरजस्ती गरे हुनु पर्यो, बल प्रयोग गरे हुनु पर्यो। अब त्यहाँनिर चाहिँ त्यो पस्दा होटलमा पस्दाखेरिको सीसीटीभी क्यामेरामा पनि ऊ सँगसँगै उसँग हात समाउँदै चाहिँ गएको देखिन्छ, उसँग खुसी खुसी निस्कँदाखेरिमा काउन्टरमा एकछिन चाहिँ दुईजना काउन्टरमा छन्, काउन्टरमा ऊ चाहिँ दुवैजना कुरा गरिरहेछन्। अनि त्यसपछि चाहिँ म चाहिँ हाँसी पनि रहेछ। त्यहाँबाट सँगसँगै निस्कँदाखेरि पनि उसँग खुसी खुसी हात समातेर निस्किरहेछ सँगसँगै। भनेपछि अब यसलाई चाहिँ म चाहिँ के छ भने बलात्कार भने चाहिँ बल प्रयोग, बलात् भनेको बल, बलात् भनेको बल जब्ती।
अब त्यसो हो भने सन्दीपलाई अब वर्ल्ड कपको लागि शुभकामना दिउँ हामी।
शुभकामना दिन सकिन्छ किन भन्नलाई भने अब यी सबै चाहिँ म चाहिँ अब हेर्दाखेरिमा सबै स्थितिहरू हेर्दाखेरिमा चाहिँ वास्तवमा उनलाई चाहिँ यो अब भनौँ न त्यो एकदम कमजोर आधारमा टेकेर उनलाई दोषी करार गरिएको छ। त्यसपछि चाहिँ उसले चाहिँ मतलब नाबालिग हुनको लागि प्रयत्न गरेका डकुमेन्ट बनाएको। अब यस्तो किसिमले चाहिँ जबरजस्ती चाहिँ अदालतलाई समेत ढाँट्न खोज्ने होइन, न्याय प्रणालीलाई ढाँट्न खोज्ने, अब डकुमेन्टहरू नै चाहिँ बनी बनाऊ डकुमेन्टहरू गर्ने आयो। अर्को कुरा चाहिँ के देखियो भन्नालाई भने यो अलिकति यो सन्दीपलाई फसाउन चाहिँ प्रयत्न गरिएको भनेर जुन आइरहेको छ नि अहिले, यो सन्दीपलाई फसाउनलाई बने एउटा पुरा सुनियोजित तपाईँहरूले फसाएको भन्ने कुरा फसाउनमा चाहिँ लागेकै हो भनेर जुन आइरहेको छ त्यो कुराको पनि करिब करिब चाहिँ अलिअलि आउन थालिसक्यो, त्यो पनि आइरहेछ। र अर्को कुरा के पनि आइरहेछ भनेदेखि त्यो माइती नेपालको जहाँ नाम जुन जुन पहिला आइरहेछ नि, माइती नेपाल भने यो सन्दीपलाई फसाउनमा माइती नेपाल समेत त्यो टिममा फसाउने टिममा भनेर अब कि त चाहिँ मतलब यस्ता चाहिँ केसमा परेका, बलात्कारको केसमा परेका अरूको बारेमा पनि उसले त्यसै गरी हेर्दै आउनु पर्यो। मेरो यहाँ छेउमा, मेरो यही म सिनामङ्गलमा छु, सिनामङ्गलमै चाहिँ एउटा चाहिँ केटी बिचरा भर्खर कि 23-24 वर्षकी केटी छ, ऊ चाहिँ 3-4वटा घरमा चाहिँ म चाहिँ काम गरेर चाहिँ गऱ्यौँ नि।
हामीले विगतमा पनि कुराकानी गरेका छौँ त्यो विषयमा।
अब त्यो हरिहर पोखरेल भन्ने चाहिँ अब सडक विभागको डिभिजनल इन्जिनियर, सिनियर डिभिजनल इन्जिनियरले उसलाई चाहिँ म चाहिँ सधैँभरि चाहिँ म चाहिँ ह्यारास गरे गरे एक दिन त उसले चाहिँ म चाहिँ जहिले नै ह्यारास गर्छ, जहिले नै ह्यारास गर्छ, श्रीमतीलाई भन्दाखेरि पनि श्रीमतीले वास्ता गरेन भनेर फेरि आयो, यसले मलाई ह्यारास गर्छ भनेर भर्याङबाट ओर्लाउँदै देखेपछि ऊ भान्सातिर काम गर्दै थिए। अनि देखेपछि उसले चाहिँ त्यो भिडियो चाहिँ रेकर्डको चाहिँ अनमा राखिदिए। अनि त्यो लिएर चाहिँ जाँदाखेरिमा माइती नेपालमा पटक पटक जाँदाखेरिमा मसँग भनेको यहीँ आएर भनेको छ। अनि जाँदाखेरि माइती नेपालले वास्ता गरेन, त्यसलाई चाहिँ वास्ता गर्नु पर्दैन। यदि चाहिँ म चाहिँ बलात्कारमा परेका पीडितहरूलाई चाहिँ वास्ता गर्ने हो भनेदेखि तिनलाई चाहिँ किन वास्ता गर्ने?
भनेपछि सुनियोजित षड्यन्त्रमा माइती नेपाल पनि मुसिएको छ भन्न खोज्नुभयो तपाईँले?
यो यसले के बतायो त? ती चाहिँ तिनको चाहिँ बिचरा रोइ कराई गरेन, माइती नेपालमा कतिचोटि गएर रोइ कराई गरेन, माइती नेपालले वास्ता गरेन भनेर मसँग सुनाएको छ त्यसले। बलात्कार जस्तो जघन्य कुरा छ। बलात् भनेको चाहिँ बलात् भनेको बल प्रयोग गरेर कार भनेको कार्य हो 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 हो।
यस्ता घटना आगामी कसैलाई नहुन् होइन, यसरी दोष आरोप कसैलाई नलागोस्।
त्यसरी चाहिँ वास्तवमा के छ भने यहाँ त चाहिँ मतलब बनी बनाऊ हिसाबले चाहिँ कसैलाई दोषी करार चाहिँ नगरियोस् भन्ने हाम्रो कामना हो। र फेरि अब सन्दीप भने त अब नेपालको गौरव पनि हो नि त, फेरि नेपालको गौरव पनि त हो नि, हामीले त्यो पनि त विचार गर्नुपर्छ त्यता पनि।
ल धन्यवाद यहाँलाई।
हस्, नमस्कार।